आज साताको चौथौँ कारोबार दिन बुधबार साउन 21 गते 2082 साल। आज भने नेप्से 1.94 अङ्कले घटेर 2832.06 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने सुरुमा अलिअलि सम्हालिने प्रयास गरेको थियो। सम्हालिने भन्नाले पनि लगभग 2830को सपोर्टलाई चाहिँ रेस्पेक्ट गरेर हल्का केही बाउन्स ब्याक पनि दियो, तर असफल भइसकेपछि चाहिँ फेरि म्यासिभ फल लगभग हाम्रो 1:45 पछि चाहिँ देखिएको अवस्था छ। 2855को एरियासम्म गएको थियो, रिटेस्ट गर्न सकेन र झरेको छ। र टर्नओभर पनि हेर्ने हो भने आज म्यासिभ फल चाहिँ हामीले देख्न सक्छौँ। कहाँको 25-26 अर्बको टर्नओभर टच गरिसकेको बजार अहिले 7.5 अर्बमा चाहिँ झरेको अवस्था छ। भोल्युम एकदमै ड्राई अप भएको सिचुएसन हामीले देख्न सक्छौँ। यहाँ भोल्युम ग्राफ पनि हेर्ने हो भने अस्तिभन्दा त एकदमै तल्लो लेभलमा झरिसकेको छ। भनेको इन्ट्री नयाँ लगानीकर्ताले गर्न खोजिरहेको छैनन्, बेचेर बसेका लगानीकर्ताहरू चाहिँ वेट एन्ड वाचमै छन्, रिइन्ट्री भइरहेको छैन, पैसा घुमिरहेको छैन बजारमा भन्ने चाहिँ प्रष्ट अहिलेको भोल्युमबाट हामीले बुझ्न सक्छौँ। अब एकदमै सपोर्टको नजिक नजिक हामी छौँ। 2800को एकदमै बलियो एउटा त साइकोलोजिकल पोइन्ट पनि र अघिल्लो ट्रेन्ड लाइनको हिसाबले पनि हेर्ने हो भने डबल टप क्रिएट भइसकेको अबको पटकको चाहिँ ट्रिपल टपको पालोमा ब्रेकआउट दियो र तलतिर आउँदैछ भने यो एरिया नै एउटा कन्फ्लुएन्सको हाम्रो सपोर्टको रेन्ज बनिदिन्छ 2800को एरिया। सो अबको लागि चाहिँ हाम्रो 2800तिर अलिकति केन्द्रित हुनुपर्ने अथवा 2800तिर चाहिँ बाइङको लागि अलिकति चनाखो हुनुपर्ने जोनमा चाहिँ देख्छौँ, जुन हामीले हिजो पनि चर्चा गरिसकेका छौँ। अब आजको इन्ट्राडे ग्राफमा अलिकति वृद्धिको प्रयास त भयो होइन, लगभग एक घन्टा नै भनौँ 12:46देखि 1:46सम्म। यो राइजको साइकोलोजी के हो र पछि गिरावट हुँदै गर्दाखेरिको यो राइजलाई कस्तो असर हामीले बुझ्ने र आगामी हप्ता विशेष गरी भोलि त हाम्रो अन्तिम कारोबार दिन भयो यो हप्ताको लागि, आगामी हप्ता चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाएर अगाडि बढ्दा चाहिँ बेस्ट हुन्छ त? अहिलेको सिनेरियो हेर्दै गर्दाखेरि किन्ने अवसर बजारले दिइरहेको छ या अझै पनि बजारले चाहिँ बेच्ने मौकाको रूपमा अलिअलि स्पाइक दिइरहेको छ त, त्यसको बारेमा आजको भिडियोमा हामी चर्चा गर्छौँ। पहिला चाहिँ सर र एकचोटि नेप्सेको समरी हेरिहालौँ, त्यसपछि कम्पनीहरू हेर्ने काम र ओभरअल सेक्टर वाइज अहिलेको सिनेरियो के छ चर्चा हामी गरि नै हाल्छौँ। ल, अब नेप्सेको समरी हेर्ने हो भने 7 अर्ब 63 करोडको आज कारोबार भएको छ। 2 करोड 16 लाख किता सेयर कारोबार भएका छन्। 112वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने विन नेपाल लघुवित्त, एमएसएलभी, टिटिएल यी कम्पनीमा पोजिटिभ सर्किटको लेभलमा कारोबार भएको छ भने समाज, एसएमएबिएस, सिवाइसिएल, युएसएलभी, एमएलबिएस यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ। 138वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि टिएसएचएल, समाता, युएनएल, एसपिएचएल, एलबिबिएल यी कम्पनीमा सर्वाधिक गिरावट छ र कुनै पनि कम्पनी आज अनचेन्जमा रहेको अवस्था देखिँदैन है। अब टर्नओभरको हिसाबले हेर्ने हो भने एनजिपिएलमा सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी एचआरएल भयो, शिवम, एनआरएन र बिएचएल। भोल्युमको हिसाबले हेर्ने हो भने केही फन्डहरू छन्, बिएचएल, त्यसै गरी एलयुके लक्ष्मी उन्नति कोष होइन, प्रभु स्मार्ट फन्ड यी कम्पनीमा चाहिँ सर्वाधिक भोल्युममा कारोबार छ। र यदि ट्रान्ज्याक्सनको हिसाबले हेर्ने हो भने टिटिएल, बिएचएल, सानवी, एचआरएल, एनजिपिएलमा आज सर्वाधिक ट्रान्ज्याक्सन देखिएको छ। लगभग 93,100 ट्रान्ज्याक्सन भएको छ भने 320वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा बजारको क्यापिटलाइजेसन स्लाइटली घटेर 47 खर्ब 27 अर्बमा चाहिँ अहिले रोकिएको अवस्था अथवा क्लोजिङ दिएको अवस्था छ। 50 खर्बको आसपास पुगेको बजार अहिले 47 खर्बमा हामी झरिसकेका छौँ है। लगभग 3-3.5 खर्बको गिरावट हामीले क्यापिटलाइजेसनमा पनि देख्न चाहिँ सक्छौँ। अहिलेको लागि हाम्रो इम्पोर्टेन्ट रेसिस्टेन्स क्यापिटलाइजेसनको मा हेर्ने हो भने चाहिँ लगभग 50 खर्बको एरिया छ, जुन ठ्याक्कै 3020, 3010तिरको इन्डेक्स चाहिँ हुन जान्छ। त्यसैले क्यापिटलाइजेसनको बेसिसमा पनि ब्रेकआउट चाहिँ हाम्रो लागि एउटा भनौँ अब लेटेस्टमा दुई पटकसम्म यही एरियालाई चाहिँ होइन बजारले रेसिस्टेन्स बनाएर झरिसकेको छ हाम्रो यो जोनलाई। सो यो एरियाको ब्रेकआउट पछि चाहिँ ल अब चाहिँ साँच्चीकै बुल चाहिँ अगाडि बढ्यो है भनेर पनि हामीले कन्क्लुजन डिराइभ गर्न सक्छौँ। जस्तो हामीले हेरेका थियौँ नि यो हाम्रो एकचोटि यहाँनिर गइहालौँ, यो इन्टायर साइडवेजभरि होइन मार्केट पटक पटकसम्म 1800को रेन्जमा 1820तिर होइन पटक पटकसम्म 2200 गयो, तर जब 2200लाई ब्रेकआउट दियो हामीले म्यासिभली स्विङ देख्यौँ। त्यही खालको सिनेरियो यहाँ पनि रिपिट हुन खोजेको छ र यहाँ पनि एउटा क्लियर कट साइडवेज त फर्मेसन भइसकेको छ। सो सिम्पल स्ट्राटेजी अप्नाउने हो भने त नि यहाँनिर पनि हामीले सेम हामीले जसरी चाहिँ यो 1800 2200मा ट्रेड गर्थ्यौँ त्यही अनुसारले ट्रेड गर्न सकिने सेटअप चाहिँ फर्मेसन छ यो ब्लकमा। जबसम्म यो ब्लकभित्र छ धेरै उको बुलको भन्ने पनि नसोच्ने होइन, किन्ने यो ब्लकको तल्लो लेभलतिर लगभग 2630को एरियातिरबाट अथवा 2630भन्दा तलतिर जान थालेपछि बिस्तारै एकोमुलेसन गर्दै जाने र अराउन्ड लगभग 2960को एरियाभन्दा माथितिर गइसकेपछि सेलिङको लागि सोच्ने जबसम्म यो ब्लकलाई ब्रेकआउट दिँदैन। त्यो हिसाबले हेर्दा बेस्ट हुन्छ। होइन माथिबाट रिभर्सल र फिबोनाचीको पोइन्टबाट रिभर्सल आउन थाल्यो भने फर्दर स्ट्राटेजी छँदैछ, त्यो अनुसारले अगाडि बढ्यो भने चाहिँ एउटा सजिलो ट्रेडिङ स्ट्राटेजी चाहिँ बजारमा अगाडि हामीले देख्न सक्छौँ है। त्यो हिसाबले हेर्नु पऱ्यो। ल ठिक छ, अब एकचोटि हामी टेक्निकल्ली हेर्नतर्फ लागौँ। प्राइस एक्सनमा त्यस्तो ठुलो परिवर्तन केही पनि छैन। हिजोकै क्लोजिङको पोइन्टमा हो जब लगभग 2 अङ्कको त फ्लक्चुएसन भएको छ। सो यसले पुरै इन्टायरली प्राइस एक्सनको डिसिजनलाई चाहिँ चेन्ज गर्दैन। अल्टिमेटली यो गिरावट जुन रिटेस्टपछिको फल थियो त्यसलाई नै भ्यालिडिटी अथवा त्यो नै कन्टिन्युएसन भन्ने कन्फर्मेसन चाहिँ हामीले पाउन सक्छौँ। त्यो हिसाबले हेर्नु पऱ्यो। नजिकै छ लगभग 1-2 कारोबार दिन, भोलि अथवा आइतबारतिर चाहिँ यो पोइन्टमा हल्का केही ग्रिन क्यान्डलको हामीले अपेक्षा चाहिँ राख्न सक्छौँ प्राइस एक्सनबाट हेर्ने हो भने। अब चाहिँ टेक्निकल्ली हेरौँ है त, आज टेक्निकल चार्टमा त्यस्तो केही परिवर्तन त फर्मेसन भएको छैन। एकदमै सर्टकटमा हेर्छौँ किनभने त्यस्तो धेरै चेन्ज छैन। सो हामी ओभरभ्यू मात्रै हेर्छौँ है। टेक्निकल्ली पनि 5 डेज हामी म्यासिभली तलतिर झरेको छ। 5 डेजलाई पनि टच नगरिकन इन्ट्राडेबाट आज रिभर्सल भएको हो। सो मोमेन्टम अलिकति होइन सन्तोषजनक नै छ भनौँ अहिलेको लागि चाहिँ। आजको क्यान्डलमा त्यस्तो धेरै बियरिस पनि छैन। पिभट हेर्ने भने पी पोइन्टलाई छोडिसकेको छ भने चाहिँ अघिल्लो R3 भनेको जुन 2790तिरको एरियातिर अथवा 2800को एउटा जुन साइकोलोजिकल पोइन्ट छ यसको लागि चाहिँ नजिक नजिक हेर्न पर्ने चाहिँ देखिन्छ। पिभटबाट हेर्ने भने 2800कै टार्गेट राखेर अगाडि बढ्दा बेटर नै देखिन्छ। बोलिङ्गर ब्यान्ड हेर्ने भने मिडल ब्यान्डलाई छोडिसकेको छ। अब फेरि पनि मिडल ब्यान्डको ब्रेकआउट जरुरी छ, जुन भनेको 2875को ब्रेकआउट हो। यसपछि मात्रै हामीलाई फेरि अब यो मोमेन्टम अथवा स्लाइड लिक्विडिटीपछि ब्रेकआउट दियो भनेर कन्फर्मेसन हामीले मान्नु पऱ्यो। होइन भने लगभग 2875 ब्रेकआउट नहुन्जेलसम्मको सबै वृद्धि भनेको सेलिङको अपर्च्युनिटी भन्ने चाहिँ देखिन्छ है अहिलेको लागि। बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने सुपर ट्रेन्डमा अब तलतिर झरिसकेको छ, स्टेप डाउन फर्मेसन भएको छ हाम्रो ट्रेन्ड लाइनमा। यो पनि सकारात्मक इन्डिकेसन होइन, बेरिस मोमेन्टम अथवा बियरिस स्ट्रेन्थ चाहिँ अलिकति वृद्धि भएको भन्ने कन्क्लुजन हामीले डिराइभ गर्न सक्छौँ। डन चेन हेर्ने हो भने चाहिँ मिडल च्यानललाई यसले पनि ब्रेकडाउन दिइसकेको छ यहाँनिर र रिटेस्ट असफल गरेर तलतिर झर्या हो। सो अल्टिमेटली अघिल्लो नेकलाइनको एरिया भनेको जुन यो 1700 2770 80तिरको एरिया, तर त्योभन्दा माथि हामीसँग 2800को एउटा एकदमै इम्पोर्टेन्ट साइकोलोजिकल सपोर्ट छ। भनेपछि सुरुमा 2800 त्यो ब्रेकआउट दिन नसकेमा अथवा त्यहाँबाट चाहिँ भनौँ बजारले रियाक्ट नगरेमा चाहिँ लगभग 2770सम्म चाहिँ गिरावट हुन सक्ने सम्भावना हामीले डन चेनबाट पाउँछौँ। अब साइडवेजको लागि एकदमै बेस्ट इन्डिकेटर लाग्छ मलाई चाहिँ होइन। त्यो हिसाबले अघिल्लो जुन साइडवेजको यो इन्टायर होइन तल्लो बिन्दुमा साइडवेज रहँदै गर्दाखेरिको माथिल्लो पोइन्ट नै अहिलेको लागि हाम्रो सपोर्ट हुन्छ, त्यो हिसाबले पनि हेर्नु पऱ्यो। इचिमोकु हेर्ने हो भने त एकदमै बियरिस, अब मोमेन्टम बियरिस बिस्तारै बन्दै गएको इन्डिकेसन छ, तर अल्टिमेट माहौल चाहिँ अहिलेसम्म पोजिटिभ नै छ है फेरि, त्यो हिसाबले हेर्नु पऱ्यो। अब यो भनेको चाहिँ मोमेन्टममा गिरावट भएको छ भन्ने इन्डिकेसन हेर्नको लागिको टुल हो, त्यो हिसाबले अलिकति गिरावट छ भने अब मोमेन्टम इन्टायरली बियरिस त अलि तलै होइन, हाम्रो लगभग यो ब्लकको जुन हामीले हिजो चर्चा गरेका थियौँ यो ग्यापको एरिया, यसको ब्रेकडाउनपछि लगभग क्रसओभर आउँछ जस्तो लाग्छ है। अब होइन क्रसओभर वेट गर्छु भन्यो भने अलिक ढिला हुन्छ ट्रेडिङको लागि अथवा बाइसेलको लागि चाहिँ डाइरेक्टली इचिमोकु चाहिँ नहेर्नु होला। लङ टर्मको लागि बुल बियर अहिलेको मोमेन्टम ट्र्याक गर्नको लागि मात्रै यो इन्डिकेटरहरू युज गर्नु होला इचिमोकु इएमए क्रसहरू चाहिँ। इएमए क्रसले पनि अब हाम्रो सिग्नल लाइनलाई त म्यासिभली ब्रेकडाउन दिनै हाल्यो 31 जुलाईमा, र त्यसपछि अलिअलि केही बिल्डअप क्रिएट गर्न खोजेको थियो 2850को एरियामा, सकेन तलतिर। आज पनि रिटेस्ट गरेर तलतिर झरिसकेको छ, एमए लाइनलाई पनि ब्रेकडाउन दिएर तलतिर झरिसकेको छ भने मोमेन्टम चाहिँ अलिक तलतिर खोजेको, लिक्विडिटी लिनको लागि अलिक तल नै जान सक्छ भन्ने चाहिँ देखिन्छ। जस्तो साथीहरूले पनि कमेन्ट गर्नुभएको थियो होइन, यो बजार घट्नुको रिजन के हो त भन्दा स्पेसिफिकली यही रिजनले गर्दा बजार घटेको भन्ने त छैन, तर बजार घट्नुको मलाई चाहिँ के लाग्छ भने अरू केही पनि थिएन यसमा टेक्निकल्ली। एक त अब अलिकति एउटा करेक्सनको पोइन्टमा पनि थियो बजार होइन, ओभरबट जोनमा हामी गइसकेका थियौँ, सामान्य फल हो। तर अहिले जुन तरिकाको फल देखिएको छ त्यसको मेन रिजन भनेको बजारले चाहिँ शक्ति सञ्चय गर्दै केही लिक्विडिटी लिन अगाडि बढेको जस्तो लाग्छ। किनभने यो राइजमा जुन राम्रै राइज भयो नि यो एरियाबाट हेर्ने हो भने त हाम्रो लगभग बजारले 16%, 16.5%को राइज लिँदै गर्दाखेरि भोल्युम पर्याप्त आएकै थिएन। योभन्दा अगाडि यही 3000को लेभल पुग्दै गर्दा हामीले लगभग 30 अर्बको आसपासमा भोल्युम देखिएको अवस्था थियो होइन यहाँनिर। तर अहिलेको पटकमा त्यो देखिँदै देखिएन है। 29 अर्ब 95 करोडको त हाम्रो यो 15 अगस्तमा देखिएको थियो 2024मा अघिल्लो यो हाइएस्ट पोइन्टमा चाहिँ। तर यसपालि त त्यो देखिँदै देखिएन। यसपालिको हाइएस्ट भनेको त्यो पनि यो गिरावट भइसकेपछिको अवस्थामा थियो, त्यो पनि जम्मा 26.5 अर्ब मात्रै भयो भनेपछि टर्नओभरमा एक त कमी थियो। टप हाइएस्ट एक दिनको मात्रै टर्नओभर हो नि, भन्दा अगाडिको दिनहरूमा पनि एभरेजमा हेर्नुहुन्छ भने अघिल्लो पटकभन्दा यसपालि कमी थियो। त्यस कारणले गर्दा पनि 3000लाई चाहिँ ब्रेकआउट दिन सकेको अवस्था होइन। अब चाहिँ हल्का फलपछि जुन नयाँ लगानीकर्ताको इन्ट्री हुन्छ, माथि बेचेकाहरूको इन्ट्री हुन्छ, रिइन्ट्री, त्यसमा चाहिँ भोल्युम पर्याप्त हुन्छ भने 3000को ब्रेकआउट हुने सम्भावना उच्च छ। त्यो हिसाबले र बजारले सर्लग सर्लग ब्रेक गर्दै जानुपर्छ भन्ने पनि होइन, अलिअलि गिरावट हुँदै होइन, मोमेन्टम समात्दै अगाडि बढ्दै, जस्तो योभन्दा अगाडिको हामीले बुलकै एउटा होइन यो लियो भने चाहिँ माइन्डसेट बनाउन हामीलाई हेल्प हुन्छ। जस्तो बुल त सुरु भयो, यहाँ पनि हल्का फल भयो, म्यासिभ राइज, त्यसपछि हल्का फल, त्यसपछि स्पाइक होइन, फेरि हल्का फल, यसरी फल हुँदै माथि बेचेको पैसा रिइन्ट्री गर्दै नयाँ लगानीकर्ताको इन्ट्री हुँदै होइन, भोल्युममा स्पाइक हुँदै बजार अगाडि बढ्ने हो है। त्यो हिसाबले हेर्नु पऱ्यो। तर सेलिङ कहिले गर्ने त, अथवा यो र्याली नै अब बियरिसमा गयो भनेर कहिले थाहा पाउने भन्नको लागि चाहिँ इन्डिकेटरहरू हामीले ट्र्याक गर्नुपर्ने हुन्छ। जस्तो 5 डेज हामी जुन हामीले यो चर्चा गऱ्यौँ, यति नै हेर्छौँ, यसकै बेसिसमा डिसिजन लिन्छौँ भने पनि हाम्रो बाइङ एकदमै माथिल्लो पोइन्टमा पनि हुँदैन र सेलिङ अलिक धेरै नै झरेपछि पनि हुँदैन है। टपतिरै हामीले बाई गर्न सक्छौँ, बटमतिरै हामीले किन्न सक्छौँ, तर डिसिप्लिन चाहिँ मेन्टेन गर्नु पऱ्यो। बुलको टपमै हामीले बेच्न पनि सक्छौँ, तर डिसिप्लिनमा ट्रेड चाहिँ गर्नु पऱ्यो, त्यति मात्रै कुरा हो। ल ठिक छ, अरू त अब EMA क्रसबाट अलिकति नेगेटिभ सिनेरियो चाहिँ देख्न सक्छौँ। जुन गोल्डन क्रसओभर हामीलाई आएको अवस्था थियो 3 जुलाईमा, त्यो नै अल्टिमेटली भेलिड छ। अब डेथ क्रसओभरमा परिणत हुनको लागि चाहिँ अराउन्ड मेरो विचारमा यो ग्यापको रेन्जसम्म झर्छ भने चाहिँ, अथवा लगभग लगभग हाम्रो भनौँ न 2800को एरियालाई क्लियर कटली ब्रेकडाउन दिएर तलतिर झर्न थाल्छ भने चाहिँ हामीले अपेक्षा राख्न सक्छौँ है डेथ क्रसओभरको पनि। डेथ क्रसओभर आउँछ भने त अलि नकारात्मक मोमेन्टम भन्ने त प्रष्ट हामीले बुझिहाल्ने है त्यसपछि चाहिँ। ल ठिकै छ, त्यस्तो केही देखिन्छ भने हामी भिडियोमा चर्चा गरि नै हाल्छौँ। अब एकचोटि आजको हामी आरएसआई चेकआउट गरिहालौँ है त। ल जस्तो आजको यदि आरएसआई हेर्ने हो भने हामी 49.11मा छौँ। आरएसआईले हल्का साइडवेज मेन्टेन गर्न खोजेको छ, स्लाइटली स्लोपमा, अब जुन स्वाभाविक पनि हो किनभने त्यस्तो धेरै हलचल पनि छैन इन्डेक्समा पनि। र अहिलेको लागि हामीले चर्चा गरिसकेका छौँ लगभग 42तिरको एरिया होइन, 42देखि 44 यो रेन्जभित्रबाट चाहिँ हल्का रिभर्सलको सम्भावना हामीले देख्न सक्छौँ, जुन ठ्याक्कै कन्फ्लुएन्सको रेन्ज पनि फर्मेसन भइदिएको छ। त्यो हिसाबले हेर्नलाई योभन्दा अगाडिको यो के चर्चा गरिरहेछौँ भन्दाखेरि यो ब्लकको चाहिँ हामी चर्चा गर्दैछौँ है। ल एउटा राम्रो पिओसीको जोन छ, जुन भनेको अराउन्ड यो ब्लकतिरबाट भनेको, सरी अघि 42 भनेर रहेछ, 44देखि 47को बिचबाट चाहिँ रिभर्सलको पोसिबिलिटी अलिकति देखिन्छ अहिलेको लागि चाहिँ है। अघि अलिकति मिस्टेक भएको रहेछ। 44देखि 47को बिचमा आरएसआई आउँदै गर्दाखेरि चाहिँ बाइङको लागि अलिकति चनाखो हुनुपर्ने हामीले देख्न सक्छौँ। अब एकचोटि एमएसिडी हेरिहालौँ के छ त। एमएसिडी हेर्ने हो भने लाइट रेड क्यान्डल फर्मेसन भएको अवस्था छैन, डार्क रेड नै फर्मेसन छ हिस्टोग्राममा र लगातार हिस्टोग्रामको क्यान्डलको साइज हेर्ने हो भने श्रिङ्क हुने नाम लिएको अवस्था छैन, झन् म्यासिभली अगाडि बढ्दैछ। यसको मिनिङ के हो त? प्राइस एक्सनमा चाहिँ त्यस्तो सानो क्यान्डल फर्मेसन हुँदै गर्दाखेरि हिस्टोग्राममा झन् ठुलो क्यान्डल फर्मेसन हुन्छ, त्यो पनि डार्क रेडमा भने त मोमेन्टम बियरिस छ है। मोमेन्टम अल्टिमेटली एकदमै बियरिस छ, लगानीकर्ताहरूमा बुलिस मोमेन्टम अहिले छैन भन्ने इन्डिकेसन प्रष्ट यहाँ हो। कहिले किन्ने भन्नको लागि यदि यो कन्फ्लुएन्सको रेन्जमा गएर लाइट रेड क्यान्डल फर्मेसन हुन्छ, रिभर्सल इन्डिकेसन हामीले ह्यामर क्यान्डलको फर्मेसन पाउँछौँ, अथवा डोजी मात्रै यो एरियामा फर्मेसन हुन्छ भने पनि अगाडि बढ्न सकियो, होइन भने अलिक तलको सपोर्ट हेर्नतर्फ लाग्नुपर्छ। फेरि सपोर्टबाट बजार बढ्नै पर्छ, सपोर्टमा त जसरी पनि बजार बढ्छ भन्ने होइन, सपोर्टमा बायरको रियाक्ट आउनुपर्ने हो, आउँदैन भने झनै बियरिस स्ट्रङ रहेछ भन्ने हामीले कन्क्लुजन निकाल्नु पर्ने हुन्छ है। यो रेजिस्टेन्सबाट घट्नै पर्ने, सपोर्टबाट बढ्नै पर्ने भन्ने होइन। योभन्दा अगाडि पास्टमा चाहिँ यो एरियामा बायरको रियाक्सन आएको छ भने यसपालि पनि रियाक्सन आउन सक्ने प्रोभाबिलिटी उच्च छ भन्ने मात्रै कुरा हो। त्यो पनि हामीले हेर्नु पऱ्यो टेक्निकलमा। यो ल त कानुन त हुँदैन यो स्टक मार्केटमा, अब ठ्याक्कै यहाँ त 2700 सपोर्ट रहेछ, सबैले अब यहाँ किनौँ होइन, यस्तो त साइकोलोजी हुँदैन नि त। तर अब एक लेभलको राम्रो सपोर्टमा आइसकेपछि होइन त्यो एक लेभलमा लगानीकर्ताले चाहिँ रिइन्ट्री गर्छन् है, त्यो पास्ट हिस्ट्रीबाट पनि त्यसमा रियाक्सन आउने पोसिबिलिटी हाई हुन्छ। त्यस कारणले गर्दाखेरि जस्तो अघिल्लो पटक यहाँनिर हल्का रियाक्सन आयो, किन भन्दाखेरि यो अघिल्लो एकदम पिओसीको एरिया थियो, अलिअलि म्यासिभली झरिसकेपछि यहाँ बेचेकाहरूको अलिअलि इन्ट्री भयो, तर लिक्विडिटीले पुगेन, फेरि तलतिर झऱ्यो। अब त्यही क्रम यहाँ हुन्छ हुँदैन, मार्केटले कस्तो रियाक्ट गर्छ त्यो हेरेर हामीले बियरिसको स्ट्रेन्थलाई पनि मेजर चाहिँ गर्दै अगाडि बढ्नुपर्ने हुन्छ है, त्यसरी हेर्नु पऱ्यो। ल ठिक छ, त्यस्तो केही रिभर्सल देखिन्छ, किन्ने अपर्च्युनिटी जस्तो देखिन्छ होइन, ल अब चाहिँ किन्ने बेला भयो जस्तो लाग्छ भने हामी भिडियोमा चर्चा गरि नै हाल्छौँ।